हामी 10 वर्ष भइसक्यो तपाईँको विपदमा काम गरेको, होइन?
हजुर हजुर
10 वर्ष तपाईँको भूकम्पदेखि अहिलेसम्म जति पनि तपाईँको विपद भएको छ कुनैमा नपुगेको हामी छैनौँ, होइन?
हजुर
नेपाल सरकारसँग काम गरेर हामी अगाडि बढाएका छौँ पहिलादेखि नै।
हजुर
यसमा यो पहिलोपटक हामी बैठकमा बसेको होइन, पहिला पनि हामीलाई बैठकहरूमा बोलाएको छ, होइन?
हजुर हजुर
किनभने हाम्रो इफेक्टिभनेस भनेको एकदम ग्राउन्ड लेभलको वर्कहरू हामीले गर्छौँ नि त, होइन?
हो
अनि त्यो हिसाबमा चाहिँ तपाईँको चाहिँ हामीले पहिलादेखि यस्तो बाढी पहिरोले अस्तिको पालि पनि रोसीमा धेरै ठुलो गयो, हामी 1.5 महिना बस्यौँ त्यहाँ राहत बाँडेर रेस्क्यु गरेर, होइन?
हो हो हो
यस्तो नहोस् भनेर चाहिँ हामीले सुरुमै गृहमन्त्रीलाई फोन गरेर चाहिँ ल यस्तो यस्तो पानीको बहाव धेरै बढिसक्यो, यसले गर्दा अर्को विपद निम्त्याउँछ, होइन? सरकार अहिले हाम्रो एकदमै धेरै रिसोर्सेसहरू हामीसँग छैन, होइन? त्यही भएर यसलाई चाहिँ इमर्जेन्सी इन्टरभिन गरेर तपाईँहरूले चाहिँ गर्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ त, होइन?
हजुर
अनि हामीले भनेपछि हामीले पनि त्यही सोचिरहेको छौँ, होइन भनेर त्यही भएर विपदको मिटिङहरू गरिसक्नु भएको छ उहाँहरूले, होइन?
हो हजुर हजुर
अनि त्यसपछि ल होइन यसमा धेरै कुराहरू छ, होइन, तपाईँहरूको गर्नुपर्ने। पहिलादेखिको हामीलाई समस्या भएको विपदमा चाहिँ तपाईँको हेली रेस्क्युहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ मान्छेहरू अड्किने, बाटोमा एम्बुलेन्सहरू अड्किने, होइन, त्यस्तो कुरा धेरै छ भनेर भनेपछि उहाँहरूले पनि ल ठिकै छ, अहिले विपदको पनि मिटिङ हुन आँटेको छ, होइन, त्यसमा पनि तपाईँहरू पनि आउनु न त भन्ने हिसाबले चाहिँ हाम्रो कुरा भयो।
हजुर हजुर हजुर
अनि त्यो कुरा भएपछि तपाईँको हामीहरू त्यहाँ गएर चाहिँ हामीले पनि आफ्नो आइडिया सेयरिङ गरेको, होइन?
हजुर हजुर
अब त्यसमा अब उहाँहरूले अब तपाईँको पहिलाको कर्मचारीहरू धेरै जस्तो पहिलाकै छ, होइन?
हजुर
हामीले यो कुरा पनि बुझ्नुपर्छ, हाम्रो सरकारको त कर्मचारीहरू त होइन उहाँहरू, होइन?
हजुर
कतिजना पहिलादेखिको एउटा शैलीमा काम गरिराख्नु भएको थियो होला, तर अहिले चाहिँ तपाईँको चाहिँ जनताको सरकार भएको हिसाबले चाहिँ तपाईँको त काम गर्ने शैली पनि अलिक चेन्ज हुनु पऱ्यो नि त, होइन?
हजुर हो
प्लस अब हामी आफै पनि विपदमा भएको हामीले आफ्नो एक्सपिरियन्स सेयर गरेको हो क्या हामीले त्यो, होइन?
हजुर हजुर। र यो तपाईँहरू सधैँ गर्नुहुन्थ्यो, अरू बेला पनि गर्नुहुन्थ्यो, त्यसै गरी गर्नुभयो यसमा?
कहाँ कहाँ के के यो त तपाईँको त हामी विपदको बेलामा तपाईँको टर्कीको भूकम्प समेत हामी पुगेका छौँ। त्यतिखेर टर्कीको भूकम्पमा तपाईँको हामीले इनिसिएसन लिएर, होइन, नेपालबाट पनि राहत पठाउनु पर्छ भनेर हामीले क्याम्पेनै स्टार्ट गरेको तपाईँको, होइन?
हजुर हजुर हजुर
त्यतिखेर म आफै पनि व्यक्तिगत रूपमा पनि टर्की पुगेको छु भूकम्पको समयमा,
हजुर हजुर भनेको निरन्तर गरिरहनु भएको छ।
होइन? नेपाललाई हजुर, नेपालमा रिप्रेजेन्ट गर्छ।
त्यही सिलसिलामा हिजो पनि कुराकानी,
हजुर हजुर हजुर।
खासमा त्यहाँ के भएको, को को हुनुहुन्थ्यो, के के छलफल भयो, के कुरा भएको हो खास गरी?
अनि त्यहाँ त अरू संस्थाहरूको पनि मान्छेहरू हुनुहुन्थ्यो, होइन, एक्सपर्ट्सहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर
अनि हामीहरू पनि गयौँ, हाम्रो स्ट्यान्ड पनि हामीले देखाइदियौँ, यसो यसो गर्नुपर्छ, यसो यसो छ। अब त्यो तपाईँको अब त्यो बोल्ने शैली हो उहाँहरूको तरिकाले अब त्यो सम्माननीय भन्दै हामीले बोल्ने शैली हाम्रो छैन, होइन?
हजुर
हाम्रो शैली भनेको तपाईँ काम गर्ने हिसाबले कसरी जाने, इफेक्टिभनेसमा कसरी जाने, होइन?
हो
अब त्यो हो नि त, काम हुनु पऱ्यो क्या, होइन?
बुझेँ हजुर।
मान्छेले अहिलेसम्म तपाईँको चाहिँ बोलीमा हेरिरहेको छु कि म छक्क पर्छु, बोली त राम्रो त हाम्रो त धेरै नेताहरूको धेरै राम्रो राम्रो छ त बोली त्यसो।